दर्शकवृन्द, फेसबुक लाइभ गर्दै गए राति एक युवती एलिसा गौतमले आत्महत्या गरेकी छन्। र किन एलिसा गौतमले आत्महत्या गरिन् त, त्यो पनि फेसबुक लाइभमा आएर? उनले आफ्ना साथीहरूलाई किन देखाउन चाहिन् आफू मरेको त्यो दृश्य? त्यो व्यक्तिहरू चाहिँ को रहेछन्? त्यो सुरुमै आउने फेसबुक लाइभ देखिसकेपछि आएको व्यक्तिहरू हुन्?
पुलिसहरू हुनुहुन्छ।
पुलिसहरू? बाइकमा आउने पनि पुलिस नै हो?
पुलिसहरू नै हो।
एलिसा गौतम बस्दै आएको म माइती घरमा छु दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो एलिसा गौतम बस्दै आएको माइती घर हो। दर्शकवृन्द, दृश्यमा तपाईँले देख्नु भएको छ। म यति बेला यहीँ यो घरमै आएको छु। एलिसा गौतम बसेको त्यो कोठासम्म तपाईँलाई लैजानेछु। तपाईँलाई देखाइरहेका छौँ हामीले बाहिरबाट उनी बस्ने कोठाको यो अवस्था हो।
थाहा भएन खाने रहेछन् भने त्यही बोतल बियरको बोतल देखेपछि थाहा भयो, अब यहीले खाइ कि भन्ने अब अनुसन्धान त्यही लाइन सबैले।
बोतलहरू के खै उसले खायो कि अरूले खायो थाहा भएन।
बियरको बोतल कोठामा थियो, त्यो कारणले गर्दा पनि।
हजुर।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, म यति बेला दाङको तुलसीपुरमा आएको छु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 मा छु। दर्शकवृन्द, यहाँ एउटा दुःखद घटना घटेको छ। हिजो मात्र एक युवती, अन्दाजी 23-24 वर्षकी एक विवाहित युवती, जसको एक सन्तान पनि छ र ती विवाहित युवतीले आत्महत्या गरेकी छन्। र आत्महत्या यसरी गरेकी छन् कि दर्शकवृन्द, सबैलाई तर्साउने गरेर, झस्काउने गरेर उनले आत्महत्या गरेछिन्। फेसबुक लाइभमा आएर उनी सम्पूर्ण आफ्ना फेसबुकका साथीहरूलाई देखाउँदै आत्महत्या गरेकी छन्। किन एलिसा गौतमले आत्महत्या गरिन् त, त्यो पनि फेसबुक लाइभमा आएर? उनले आफ्ना साथीहरूलाई किन देखाउन चाहिन् आफू मरेको त्यो दृश्य? आज त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दर्शकवृन्द, धेरै व्यक्तिहरूले हेर्नु भएको छ, धेरैले सेयर गर्नुभएको छ, धेरैले सहानुभूतिहरू दर्शाउनु भएको छ, कतिपयले कायर भनेर पनि भन्नेको अवस्था छ। तर पनि किन एलिसा गौतमले आत्महत्या गर्नुपर्ने अवस्था आयो त? दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शकवृन्द, यहाँ केही दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ र उहाँ चाहिँ यही घरमै बस्नु भएको रहेछ। यही कोठा भाडा लिएर बस्ने दाई पनि हुनुहुन्छ र छिमेकी दाई हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ जो
उहाँ त्यति यहाँ घर पनि बस्नु हुँदैन थियो। हामी पनि यहाँ भर्खरै आयौँ, उतातिर बस्थ्यौँ। हामी आएर लगभग यहाँ 15-20 दिन जति भयो। तिनी त्यस्तो फेरि तिनी आफ्नो आफ्नै बिजी हुन्थिन्। उनी बिहानै कता गई निस्किजान्थिन्, साँझ आउँथिन्, सुत्थिन्। त्यति हामी त्यति बोलचाल उ गर्ने थाहा हुँदैन थियो हामीलाई। अस्तिभरि एक दिन त्यो बाबुलाई भेट हुँदैन थियो। बाबुलाई पासपोर्ट हानिदेऊ बाबु भनिछिन्, पासपोर्ट हानिदिएछ बाबुले। अनि वाइफाई चलाउँथिन्। त्यही हिजो साँझभरि मैले तिनलाई देखाएँ भने हिजो साँझ यहीँनिर बसेको थिइन्। अनि त्यो पासपोर्टको त्यो वाइफाईले काम गरेन। काम नगरिसकेपछि तिनले भनिन् मेरो पासपोर्टले त के अरे वाइफाईले कामै गरेको छैन, के भयो भन्नु, के अरे पैसा भ्याइयो गयो भनिन्। हामीले भन्यौँ पैसा भ्याइएको छैन, भर्खरै हाले पैसा भ्याइएको छैन, कोही केही भयो होला, मेराले पनि काम गरेको छैन भने। त्यो कामै गर्दैन, जतिखेर हो कामै नगर्ने। अनि भनिन्न तिनी क्या त्यस्तै हाँसेर बोलेर भित्र गइकिन्। अनि त्यति हो मैले देखाएँ भने देखिनँ।
त्यो मृत्यु हुनभन्दा कति बेर अगाडिको कुरा?
लगभग कति 8 बजीतिर हो त्यो भएको, साँझ 8 बजीतिर हो। अनि त्यो मृत्यु त अब त्यही हामीले थाहा पाएको भने 3 बजीतिर हो।
3 बजीतिर थाहा पाउनु भएको।
हजुर, त्यो लाइभ चाहिँ 1 बजीतिर छ क्या हो।
फेसबुक लाइभ चाहिँ गरेको उसले कति बजी रहेछ? 1 बजीतिर छ।
5 बजे आए बेला 3 घन्टा भएको थियो।
अनि त्यो यहाँ सबैभन्दा पहिला छिर्ने देख्ने व्यक्ति चाहिँ को रहेछ? को आयो यहाँ?
सबभन्दा पहिला छिर्ने गर्ने चाहिँ मैले थाहा पाए अनुसार म त यहीँनिर सुत्छु, यो 11 कोठा सुत्छु। मैले त्यो बाइकहरू आएँ, अनि त्यतिखेर म त सुतिरहेको थिएँ। बाइकहरू आएँ, आइसकेपछि पहिला सबभन्दा पुलिसलाई थाहा भएछ।
सुरुमा पुलिसलाई थाहा भयो अनि दाइलाई यहाँ बस्ने दाइलाई।
थाहा भइसकेपछि तिनी एउटा चाहिँ दुईवटा बाइक आए, दुईवटा बाइक आए, तिनी दुईवटा चाहिँ भित्र गइसक्नु भएको थियो मैले देख्दाखेरि। अनि दुईवटा जाँदाखेरि देखेपछि आज के भयो त यहाँ, यस्तो के भयो भनेर मैले मेरो बुढालाई उठाएँ, यस्तो यस्तो भयो, बाइक गएँ अनि पुलिसहरू आउनु भएको छ, के भयो भनेर उठाएँ। अनि म बाहिर आएँ, आउँदाखेरि त यिनीहरू सबै दाईहरूले यस्तो यस्तो भएको छ यहाँ भन्नुभयो। त्यही हो।
ए, त्यो व्यक्तिहरू चाहिँ को रहेछन्? त्यो सुरुमै आउने फेसबुक लाइभ देखिसकेपछि आएको व्यक्तिहरू हुन्?
पुलिसहरू हुनुहुन्छ।
पुलिसहरू?
हजुर, पुलिसहरू नै हो, अरू कोही आएको छैन।
बाइकमा आउने पनि पुलिस नै हो?
बिहान बाइक
पहिला म्यानमा चाहिँ उहाँ सुरुमा चाहिँ त्यही पुलिसहरू आउनुभयो,
त्यो पुलिसहरूलाई
पुलिस
अरू
नै थाहा भएछ।
त्यसमा फेसबुक लाइभमा एलिसाले केही बोलेको थियो?
कोही पनि आएन। फेसबुक लाइभ त्यही देखेर अनि
जस्तो केही बोलेको आवाज केही थियो? बोलेको
आवाज सुन्नु छैन एउटा।
आवाज चाहिँ त्यस्तो त छैन, तर त्यो गीतमा अनि उ गएर गीत बजिरहेको
गीत बजिरहेको थियो होइन?
हात
गीत यो कोठामा
थियो,
गरेर
बजाइरहेको,
बजिरहेको थियो गीत त बिहानसम्म बज्यो,
बिहानसम्म
बिहानसम्म बजिरहेको थियो।
बिहानसम्म बजिरहेको थियो गीत त।
त्यो ढोका नखोल्दासम्म गीत बजिरहेको थियो त्यतिखेर।
1 बजेतिर एलिसा टङ्गेको है, झुन्डिएको 3 बजीतिर थाहा भयो।
हजुर, 3 बजी थाहा भयो हामीलाई।
ए,
पुलिसहरू त 1 बजीदेखि धेरै घुम्नु भयो अरे, तर यहाँ पत्ता नलागेर मात्रै नआउनु भयो अरे। तर 1 बजीदेखि त उहाँहरू हिँडिराख्नु भयो,
ए खोजे खोजे गर्नुभयो।
त्यहाँबाट त 12 बजीदेखि घुम्नु
खोज्या खोजे गर्नुभएछ।
ए
12 बजीदेखि घुमिराख्नु भएको रहेछ, यहाँ पनि घुमिराख्नु भएको थियो। हामीलाई त के थाहा यस्तो छ भनेर
तर तपाईँहरूले फेसबुक लाइभ त्यो बिचमा हेर्नु भएन, पछि मात्र हेर्नुभयो।
हामीले हेऱ्यौँ। हामी त बिहान त्यस्तो भएपछि हेऱ्यौँ, पछि त्यस्तो पहिला त हेरेनौँ।
तपाईँहरूले चिन्नुहुन्छ एलिसालाई राम्रोसँग? कस्तो साथी हुनुहुन्छ यहाँ?
हजुर, साथी त त्यस्तो खासै केही होइन, दिदी भन्ने पहिलेदेखि चिन्थेँ। मेरो घरमा पनि भारामा उसको बुवा आमाहरू पहिल्यै घर बनाउँदाखेरि बस्नुभयो हो।
जस्तो एलिसाको डिभोर्स पनि भएको रहेछ भन्ने कुरा आयो।
डिभोर्स पनि भएको थियो, नानी पनि आएको थियो। नानी लगभग 8 वर्षसम्म भइसक्यो उसले।
नानी 8 वर्षको, त्यो नानो चाहिँ एलिसासँग बस्ने होइन?
उसको नाइ छैन, आफ्नो बाबासँग बस्छ, आफ्नो बाबासँग बस्छ हो।
ए एलिसा यहाँ एक्लै हो बस्ने?
अनि एक्लै हो ऊ, विदेश जाने आउने अनि त्यस्तै थियो। अनि त्यसपछि फेरि विदेशबाट खै के भएर खुट्टा हो कि के भाँच्या थियो भन्दै थियो। अनि आएर फेरि ऊ काठमाडौँ जब गर्छु भन्दै थियो उसले। अनि त्यसपछि यहाँ आउने बस्ने गर्थे। त्यति मैले पनि पसल गरिरहेको छु त्यहाँ, त्यही भएर त्यति हाम्रो त्यति थिएन, भेटघाट पनि थिएन त्योसँग। कतिखेर मासु ल्याउने यताउता गर्ने गर्ने गर्थे।
यहाँ चाहिँ के हो भने अब उनीसित उठाइ बसाइ सबैको कमै छ।
हजुर,
ऊ यहाँ बस्दैन दिदी,
उनीसित यहाँ बस्ने उ गर्ने धेरै कम छ, किनभने उहाँ साँझ आएर सुत्ने अनि बिहान कतिखेर निस्किन्छ यहाँको टोललाई थाहै हुँदैन।
12-1 बजीतिर
त्यसो कहाँ जाने रहेछ नि त त्यति एलिसामा?
त्यति अब हामीलाई जानकारी भएन।
ए खोइ के जबहरू के गर्थिन् तिमीले?
अब हामी के के बस्ने बोल्ने यताउति भइहाल्छ,
केही पनि हुँदैन।
यहाँ त केही गर्दैन थिएन, यहाँ
के गर्नु भएको?
पहिलाभरि ऊ भन्दै थियो
त त्यो काठमाडौँ चाहिँ गर्छु भन्थेन, यहाँ चाहिँ केही गर्दैन थिएन।
माथि फेसबुक चलाउने वाइफाई छ दिदी, म माथि कति माथि माथि भन्छौ, कोस कहाँ जान्छौ भन्दा मैले सोधेँ, माथि जान्छु फेसबुक चलाउने हुन्छ दिदी, त्यहीँ जान्छु अनि भन्दै थियो उसले एक दिनभरि। अनि राति आउने, यहाँ दाइहरूलाई त्यस्तै अब डिस्टर्ब हुन्छ नि त बाह्र बस्ने मान्छेलाई पनि, 12-1 बजीतिर आउने त्यस्तै गर्थी गरे। खासै मलाई त थाहा भएन, अब हाम्रो त्यति खासै भेटघाट पनि भएन।
कति वर्षकी रहेछ नि त उनी?
खै बा हामीसँग त 21-22 वर्ष कि भएँ दिदी अनि भन्दै थियो उसले। खै कति त्यति खासै
त्यस्तै 22-23 वर्ष।
उनी त्यही त, उनी अघि पछि केही डिप्रेसनमा भए जस्तो अथवा कुनै मानसिक हुन्छ नि टेन्सनहरू त्यस्तो भएको केही देख्नुभयो?
त्यो
दाइसँग भयो।
त्यसो फिल थिएन देखो, त्यसो कहिले पनि भएन त्यो कि त्यो अब यहीँबाट हिँड्थ्यो, यहीँबाट माथि जान्थ्यो, माथि आएपछि तल आउने, त्यो मोबाइलमा गाना बजिरहन्थ्यो, त्यो मोबाइलमा गाना बजिरहन्थ्यो देखो, र मोबाइलमा गाना सुन्ने, आफै पारामा हिँड्ने, अनि चाहिँ कहिले हेडफोन गाना सुन्थेँ। त्यसो चाहिँ खास त्यस्तो छैन, गाउँमा कोही त्यस्तो लफडा परेको छैन, छैन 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 छैन
कतै कोहीसँग केही लफडा पर्यो कि त्यस्तो केही थिएन? तपाईँलाई थाहै छैन होइन? भने अब त्यो एलिसाले आत्महत्या गर्नुभन्दा अगाडि केही लेखेको छ कि कपीमा केही कसैको नाम केही छ कि?
कपी त हुँदो खै पुलिसले लग्नु भएको छ के लग्न त भेटिएन के।
ए त्यस्तो केही भेटिएन?
त्यसो केही पनि भेटेन। उहाँको साथमा 2600 रुपियाँ रहेछ। पुलिसहरूले त्यहाँ अनुसन्धान गर्ने हेर्दाखेरि बाँकी चाहिँ केही पनि देखेन। त्यहाँ चारवटा बियरको बोतल थियो, अरू बाँकी चाहिँ केही पनि थिएन त्यहाँभित्र।
त्यो के आत्महत्या गर्नुभन्दा अगाडि के मादक पदार्थ सेवन गरेको के अवस्था थियो त्यस्तो?
त्यति पनि खै उनीहरूले अनुसन्धान लगाएले होला, हामीलाई थाहा भएन, जानकारी दिनु भएन यो पिएको नपिएको भन्ने कुरो
तपाईँहरूले के बुझ्नुभयो? जस्तो केही गन्धहरू केही त्यस्तो आएको?
न, त्यस्तो चाहिँ
त्यस्तो केही पनि थिएन।
त्यस्तो केही थिएन। अहिले एलिसाको कोठा कस्तो, के बन्द गरेको अवस्था छ अथवा प्रहरीले?
अहिले चाहिँ उहाँहरूले लक गरेर गइसक्नुभयो प्रहरीले। लास चाहिँ हामीले उहाँ अञ्चलमा फ्रिजमा राखेर आएका हौँ।
मलाई एकचोटि त्यो कोठासम्म लगिदिनु न। त्यो कोठाभित्र त अब प्रहरीले अहिले लक गरेको अवस्था छ होइन, तर ठिक छ, म बाहिर हटेर छु। यो घर भयो होइन त, एलिसाको माइती घर होइन त, यो आफ्नै माइती घरमा बस्दै आएकी छन्। अब यो कोठा भाडाहरू उठाउने पनि एलिसाले नै होला यो घरको हो। यहाँबाट कसैले हेऱ्यो भने पनि त्यो फ्यानमा टङ्गिएको देख्न सक्ने हुन्थ्यो है।
कुर्सी लगाएर हामीले पछि साँझ हेरेको हो, यहाँ कुर्सी लगाएर।
ए कुर्सी लगाएर हेर्नुभयो, कुर्सी लगाएर हेर्ने बेला
हजुर, हेर्दाखेरि त्यो टङ्गिएको देखियो। मुख अब उतातिर फर्किएको थियो, यता थिएन।
टङ्गिएको देख्नुभयो। ए यो यही फ्यानमा चाहिँ उहाँले झुन्डिएर आत्महत्या गर्नुभएको है।
हजुर,
तपाईँलाई देखाइरहेका छौँ हामीले बाहिरबाट उनी बस्ने कोठाको यो अवस्था हो। र धेरै दर्शकवृन्दहरूलाई के कारणले गर्दा उनी आत्महत्या गर्न पुगिन् त भन्ने एक किसिमको त्यो भइरहेको छ। कुनै न कुनै कारण होला अथवा कसैले बाध्य बनाए होला भन्ने धेरैलाई लागिरहेको छ। खासमा के हो त, घटना कसरी घट्न पुग्यो अथवा के कारण उनी आत्महत्या गरेकी हुन् भन्ने कुरा हामीले बुझ्नका लागि यहाँसम्म आएका छौँ। हेरौँ के के कुराहरू हामी बुझ्छौँ, ती कुराहरू तपाईँहरूमाझ पनि देखाउनेछौँ। यो कुकरमा चाहिँ के छ?
त्यो हिसाबले खाना पकाएको खाना रहेछ, त्यो बाँकी छ, त्यो भात र दाल खाना थोरै खाएर बाँकी खाना त्यही छ।
कुकरमा ए उनी जस यो कोठामा भनौँ यो घरमा एक्लै बस्ने रहेछन् होइन त? यो कोठामा त, यो घरमा त अरू पनि छन् कोठा भाडामा बस्ने, जस्तो कोठा भाडामा बस्ने दाइ तपाईँ पनि हुनुहुन्छ होइन? केही आवाज पनि निकाल्नु भएन है उहाँले?
के आवाज थाहा भएन।
त्यही त, अब अर्काको कोठामा गएर हेर्ने पनि कुरा भएन होइन?
बोल्न पनि धेरै बोल्दैन त्यसले, सुत्ने र जाने, फेसबुक चलाउने, आउने, बस्ने त्यति गर्थे।
त्यही त। ए तपाईँको किरायहरू होइन, घर भाडाहरू उहाँले नै हो बुझ्ने?
कहिलेकाहीँ नै जसरी कि पहिला उसको बहिनी थियो, भाइ थियो, तिनी बेला अलिअलि पैसा उनीहरू पनि लग्यो। अनि काठमाडौँपट्टि नानी पनि आए, दुईजना बस्यो, अर्को सानालाई बिहा गरेर आयो अनि पठाइदियो इन्डिया, मसँग पैसा लिएर इन्डिया पठाउनु भयो। अनि हिजो रातिको कुरा चाहिँ मलाई 3:30 बजीतिर विदेशबाट फोन आयो। अब उसको कोही आफन्तै होला। अनि दाइ तपाईँ एलिसाको घरमा बस्नुहुन्छ भने बस्छु म। अनि एलिसालाई एकचोटि यसो हेर्नु त केही गरेको छ कि भन्नुभयो। अनि नै दाइ मलाई त्यति कुरा बुझ्न सकेन मैले होइन। अनि फेरि राखिदिएँ फोन, फेरि अर्कोचोटि गर्नुभयो, लगभग 10 मिनट 12 मिनटपछि गर्नुभयो। दाइ हेरिदिनु भयो भनेपछि दाइ के भन्नुभएको छ क्या, म कुरै बुझ्न सकेको छैन।
के हेर्ने फेरि होइन भन्ने भयो कि होइन, कि क्लियरली आत्महत्या गरेको जस्तो भन्यो।
कुरा नबुझेर मैले के हेर्ने भन्नुभयो, कुरा बुझेन। त्यही भएर अनि एलिसाले हिजो के अरे केही गरे होला, गरे हेरिदिनु त।
ए
अनि मैले उठेँ, दुईजना बुढाबुढी बच्चा बच्ची सब उता कोठामा थियो। अनि हिँटी आएर मैले यसो हेर्छु भने पङ्खामा चाहिँ रातो कपडा बाँधेको थियो।
टङ्गेर ए
त्यही हेर्दा मलाई डर लाग्यो। उता पारी गएर त्यो भाइलाई म उठाएँ, कान्छालाई उठाएँ। अनि कान्छा यहाँ आउँदा बाहिर भनेपछि आयो। अनि नानी चाहिँ यस्तो यस्तो गरेर रहेछ भने। अनि त्यसपछि पुलिस ठ्याक्कै त्यही बेला आयो, त्यही बेला हजुर।
ए ठ्याक्कै त्यही बेला पुलिस आएको।
त्यसले हाल्यो
अनुसन्धान विभागले चाहिँ पुलिसलाई के भने लोकेसन दिएर चाहिँ यसले रानीजरामा भनेर। त्यसपछि उनीहरू खोज्दा खोज्दा 1 बजीदेखि खोज्न लाग्यो, उनीहरू नभेटाएर यहाँ पछि चाहिँ 3 बजी उनी लास्टमा चाहिँ यहाँ पत्ता लगाएर उनी आएको।
3:30 3:45 बजी पुलिस आएको यहाँ।
4 बजी ठ्याक्कै पुलिस।
1:25 जाँदा फेसबुक लाइभ गरेर एलिसा गौतमले फ्यानमा झुन्डिएर आफ्नै कोठाभित्र झुन्डिएर आत्महत्या गरिन्। त्यसको भनौँ 4 घन्टापछि झन्डै होइन प्रहरी आयो, 4 बजीतिर प्रहरी आयो होइन, प्रहरीले खोज्न सकेन, पत्ता लाउन सकेन।
प्रहरीले पनि त धेरै खोजेर रहेछ, पत्ता नलगाउन सकेर होला नि त्यो। पत्ता लगाउन सकेन कहाँ हो, कुन घरमा हो, के अलि चहल पहल भएको
दर्शक निकै नै दर्दनाक त्यो दृश्य थियो। एलिसा गौतम आफ्नो कोठाभित्र, जुन कोठा हामी तपाईँलाई देखाइरहेका छौँ, यही कोठाभित्र यही फ्यानमा उनी झुन्डिएर फेसबुक लाइभ गर्दै उनी आत्महत्या गरेको त्यो निकै नै दर्दनाक कारुणिक दृश्य थियो दर्शकवृन्द, जुन दृश्यले जो कोहीको मन चस्काउँथ्यो, तर्साउँथ्यो, रुवाउँथ्यो। दर्शकवृन्द, आखिर के कारण एलिसा गौतमले यसरी आत्महत्या गर्न पुगिन् त? थप जानकारी हामी तपाईँहरूमाझ दिनेछौँ। सम्भव भएसम्म प्रहरीहरूसँग पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ। अनुसन्धानले के भन्छ त ती कुराहरू पनि तपाईँहरूमाझ राख्ने प्रयास गर्नेछौँ। उहाँको आफन्तजनहरू जो हामीसँग अहिले प्रत्यक्ष भेटिनु भएको छैन, तर अप्रत्यक्ष रूपमा उहाँसँग कुराकानी भए पनि हामी एकैछिनमा प्रत्यक्ष रूपमा भेटिएर उहाँसँग कुराकानी गर्नेछौँ, जुन तपाईँहरूमाझ त्यो पनि राख्नेछौँ। र छरछिमेकीहरूसँग, यहाँ दिदीहरूसँग पनि म थोरै कुराकानी गर्छु है त। तपाईँहरू यहाँ आउनुभयो प्रहरी आइसकेपछि होइन, आइसकेपछि त्यो कस्तो अवस्थामा देख्नुभयो तपाईँहरूले एलिसालाई? कि
यिनले देख्या हुन्, म त आएन भनेर।
मैले देखेँ
भन्नु।
अलि पछाडि आयौँ हामी।
पुरै रातो फराक लगाएर अनि यस्तो यस्तो भएको थियो त्यो के घाँटीमा बेरेर क्या, अनि टङ्गे रातो दोपट्टाले, खास त्यही नै हो मैले देखेँ।
त्यही रातो दोपट्टाले फ्यानमा
हो कि मद्यपानहरू खानुहुन्थ्यो?
हजुर, बियरका बोतल चाहिँ
त्यो थाहा भएन खाने रहेछन् भने त्यही बोतल बियरको बोतल देखेपछि थाहा भयो अब यहीले खाइ कि भन्ने अब अनुसन्धान त्यही लाइन लिएर सबैले।
बोतलहरू थियो, खै उसले खायो कि अरूले खायो थाहा भएन।
बियरको बोतल कोठामा थियो, त्यो कारणले गर्दा पनि उहाँले ड्रिङ्क्स गर्नुहुन्थ्यो कि होइन, अल्कोहल सेवन गर्नुहुन्थ्यो कि भन्ने कुरा चाहिँ अलिकति शङ्का भयो होइन।
हजुर हजुर
अब तनावमा पनि देखिए, कुनै तनाव पनि थिएन उहाँमा होइन, केही तनावै देख्नु
त्यस्तो देखिएको थिएन सर। हिजोसम्म त
थिएन थिएन
भएन।
हाँसिरहेको थिएन यहाँनिर, त्यस्तो तनाव सनाव त्यस्तो भएको थिएन हिजो साँझसम्म त।
भनिन नि त्यस्तो गर्दैन थिएन। अब नि
मैले देखाएँ हिजो साँझ हो, त्यस्तो केही भएको थिएन, राम्रै थिएन, हाँसिरहेको थिएन, बोलिरहेको थिएन।
आफ्ना साथीहरूसित पनि म सधैँको लागि गएँ है भनिन आइन् भनिन् गएर अघि न भन्न आयो त्यही आफ्नो साथीसित, तिनले त्यही भनिन्, हामीले त्यही सुन्यौँ बिहान।
साथी त्यो माथि थियो कि
साथीसँग पनि सधैँको लागि गएँ है म भनेर।
म गएँ है भन्न भनिन्। अनि त्यो यस्तो म धेरै यिनको
मजाक गरी कि भनेर भन्थ्यो।
ए साथीले फेरि मजाक
ख्याल गर्ने बानी अब अनि त्यही भएन मकै समाएन आइ हुन् भन्न सुने हामीले बिहान।
हो।
हजुर अलि गाह्रो त छ यो कान्छा बिहा
साथीको घर चाहिँ कहाँनिर रहेछ? हामी भाइ हामी मलाई लान्छौँ त्यहाँ साथीको घरसम्म। ल जाउँ है,
छ देखा त।
देखाएको छैन, नजिकै है, ठिक छ। दर्शकवृन्द, हामी एलिसा गौतमको साथीको घर जाँदैछौँ। केही कुराहरू त्यहाँबाट पनि थाहा हुन्छ कि किन के कारणले एलिसाले आत्महत्या गरिन् होला भन्ने साथीसँग केही कुरा सेयर गरेका थिइन् कि एलिसाले भन्ने हामीलाई लागेर हामी एलिसा गौतमको साथी कोमा हामी जाँदैछौँ, साथीलाई भेट्न हामी जाँदैछौँ। किनभने एलिसा गौतम आत्महत्या गर्नु पूर्व साथीलाई चाहिँ म जाँदैछु है भन्ने खबर हामीले सुन्यौँ। त्यो कारणले गर्दा के रहेछ त, एलिसाको साथीले केही कुरा भन्नुहुन्छ कि हामी त्यतातिर पनि बुझ्छौँ। हामी यस घटनाको सत्य तथ्य कुराहरू हामी छानबिन गर्नेछौँ। खासमा एलिसा गौतमले आफैले आत्महत्या गरेको सबैलाई थाहै छ, तर आत्महत्या के कारणले गरिन् त, किन गरिन् त, यसरी आत्महत्या फेसबुक लाइभमा आएर सारा दर्शकहरूलाई देखाएर आत्महत्या गर्नु भनेको एकदमै कारुणिक, सबैको मनलाई झस्काउने, तर्साउने त्यो दृश्य हो दर्शकवृन्द। त्यो कारणले गर्दा पनि यस घटनालाई धेरैले चासोका रूपमा हेरेको भएर पनि हामीले यस घटनालाई चासोको रूपमा हेरिरहेका छौँ।
घर मलाई निद्रा लाग्दैन भनेर घरमा जान्छन् अनि भनेर हामी भन्थ्यौँ। होइन, तर यो मान्छे राम्रो छैन भन्ने अलिक उस्तै व्यवहारले हेर्थे। अन्त सबैले हेर्न त त्यस्तो नराम्रो मान्छे थिएनन् हाम्रो नजरमा। 2 वर्ष भयो हामीसँग चिन्नु भएको।
उनी बाध्य भएरै आत्महत्या गरेकी हुन् भनेर भन्नुहुन्छ।
हजुर।